दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। मन्त्रीपरिषद बैठकका निर्णय, एडिबीको 115 मिलियन सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी सम्झौताका लागि वार्ता टोली गठन। सम्भावित एकताका लागि सुदन गुरुङ र हर्क साम्पाङ छलफलमा सुकुम्बासी बस्ती खाली गर्ने निर्णय भएको छैन। प्रवक्ता सस्मित पोखरेलको भनाई, हामी भित्र फोहोर जम्मा हुँदै थियो, जनताले नुहाई धुवाई गरेर आऊ भनेर पठाएका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। गृहमन्त्रीबाट 27 दिनमै बाहिरिए गुरुङ कसैलाई छाड्दिन भन्थे, आफै परे छानबिनको दायरमा। भट्ट र अग्रवालको विवादित सेयर कारोबारमा 6 व्यापारीको संलग्नता पुष्टि। संविधान संशोधन बहसपत्र कार्यदलको बैठक बस्दै ब्याङ्कबाट लोन लिँदा माफिया भनिएको दुर्गा प्रसाईको आपत्ति। दीपक भट्टलाई चलाउँदा अर्थतन्त्र ढाल्ने चेतावनी। 26 दिनमै गृहबाट बाहिरिएका सुदन गुरुङ सुरक्षा निकायलाई दिएको आश्वासन अधुरी। बालेन रवि नीति प्रश्न उठेपछि सिधै बहिर्गमन। बालेन सरकार जनताको मनबाट मात्रै होइन सत्ताबाट पनि गलत दिएर बिदा हुने दिन टाढा छैन, महेश बस्नेतको भनाई। केपी शर्मा ओलीको सन्देश, वर्तमान चुनौती पार लगाउन पार्टीभित्र एकता अपरिहार्य। सुदन गुरुङको राजीनामापछि गृहमा अब कसको नाम चर्चामा? गगन थापा लाई सभापति स्वीकार गर्न देउवा समूहले अगाडि सारेका 3वटा विकल्प। 12 वर्षमा सुदन गुरुङले 1 रुपियाँ पनि कर तिरेको देखिएन, कमाई नभएको हो कि एटिडिएस नगरेको हो, यसबारेमा पनि जानकारी। बाली सरकार सत्ताबाट पनि बिदा हुने दिन टाढा छैन, महेश बस्नेत। श्रम संस्कृति पार्टी प्रत्यक्ष निर्वाचित कार्यकारीको राष्ट्रपति र पूर्ण समावेशी राज्यको पक्षमा पेशी स्थगित गर्न महाधिवक्ता कार्यालयको निवेदन। रवि विरुद्धको मुद्दाको फैसलाको आज अन्तिम सुनाई स्थगित। सुशासनको जग सम्पत्ति छानबिन र शुद्धिकरण र सुरक्षा प्रमुखलाई प्रधानमन्त्रीको निर्देशन, सुकुम्बासी बस्ती हटाउन तयार रहनुहोस्। संसदको नयाँ नियमले रवि लामिछानेलाई कसरी निलम्बनबाट जोगाउँछ? यी र यस्तै विभिन्न सयौं समाचार अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले ब्याङ्कबाट लोन लिएर जनताको सेवा गर्दा पनि माफियाको आरोप लगाइएको प्रति आपत्ति जनाएका छन्। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले ब्याङ्क तथा सर्वसाधारणबाट ऋण लिएर जनतालाई सेवा दिँदा पनि आफूहरूलाई माफिया भनिएकोमा आपत्ति जनाएका हुन्। आफूहरूलाई सरकारले विभेद गरेको उनको भनाइ छ। ब्याङ्कबाट लोन लिएर जनता नै सुत्ने ठाउँ बनाएका छौँ, जनताकै सेवा गरेका छौँ, तर हामीलाई नै माफिया भनिन्छ, जनताले विभेद गरेको छ। सरकारको निशुल्क स्वास्थ्य शिक्षा सम्बन्धी नीतिमा पनि प्रश्न उठाउँदै दुर्गा प्रसाईले शिक्षा र स्वास्थ्य निशुल्क भन्दा पनि किन्न सक्ने हैसियतको बनाउन सकिने दावी गरे। सरकारमा रहेकाहरूले स्वास्थ्य र शिक्षा निशुल्क भन्छन्, हामी स्वास्थ्य र शिक्षा निशुल्क होइन, किन्न सक्ने हैसियतको चाहिँ बनाउन पर्छ भन्छौँ। नेपालको डिप स्टेपमा 16 मारवाडी र 10 नेपाली रहेको उनले बताएका छन्। डिप स्टेपलाई चलाउँदा अर्थतन्त्र ढल्ने उनको भनाइ छ। डिप स्टेक कन्ट्रोल नगर्दासम्म केही नहुने बताउँदै उनले डिप स्टेकका 16 जनालाई पक्राउ गर्न सरकारसँग आग्रह गरे। दर्शक महानुभाव त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन शाहको निर्देशनप्रति कडा आपत्ति जनाएका छन्। उनले सुरक्षा निकायका प्रमुखलाई बोलाएर शनिबार वा आइतबारभित्र अतिक्रमित सुकुम्बासी बस्ती खाली गर भन्ने आदेश दिएको जिकिर गर्दै उनले उक्त कदमले सरकारको वास्तविक चरित्र उजागर गरेको बताएका छन्। सुरक्षा प्रमुखलाई बोलाएर बालेन्द्र शाहले शनिबार या आइतबारभित्र अतिक्रमित सुकुम्बासी बस्ती खाली गर भन्दै उर्दी जारी गरेछन्। यो निर्णयले सरकारको असली चरित्र उदाङ्गो बनाएको छ। बस्नेतले सुकुम्बासी बस्तीमाथि डोजर चलाउने निर्णय जनविरोधी भएको आरोप लगाएका छन्। उनले यसअघि निर्वाचनको समयमा रासपा सभापति रवि लामिछानेले सुकुम्बासीको पक्षमा गरेको प्रतिबद्धता स्मरण गर्दै अहिलेको अवस्थासँग तुलना गरेका छन्। सुकुम्बासी बस्तीमा डोजर आयो भने म छाती थाप्छु भन्ने प्रतिबद्धता त कहाँ गयो, उनले सामाजिक सञ्जाल मार्फत प्रश्न उठाएका छन्। उनले लेखेका छन्, केही समय अघि निर्वाचनको मुखमा उहाँकै दलका सभापति रवि लामिछानेले सुकुम्बासी बस्तीमा डोजर आयो भने म छाती थाप्छु भनेर खुला भाषण गर्दै प्रतिबद्धता जारी गर्नुभएको थियो। आज त्यो प्रतिबद्धता कहाँ गयो, कहाँ हरायो? जनतालाई भरममा राख्ने भाषणमा मात्रै सीमित हो त? उनले सरकारको पछिल्लो कदमलाई प्रगति नभई गरिब तथा साना व्यवसायीमाथि लक्षित आक्रमणको संज्ञा दिएका छन्। सडक विस्तार र फुटपाथ व्यवस्थापनको नाममा स्थानीयवासी तथा साना व्यापारीमाथि अन्याय भएको आरोप लगाउँदै भन्सार नीतिमा लिएको कडाइले समेत निम्न आय भएका नागरिक प्रभावित बनेको उनको दावी छ। सुकुम्बासीलाई लखेट्ने हो कि व्यवस्थित गर्ने हो, गरिबी हटाउने हो कि गरिबलाई नै समाप्त पार्ने हो? सडक चौडा र फुटपाथ सफा गर्ने नाममा साना व्यवसायी र स्थानीयको घरमाथि डोजर चलाउने, भन्सारमा 100 रुपियाँ भन्दा बढीका सामानमा कडाइ गरेर गरिबको दाल चामल खोस्ने, यो तिम्रो प्रगति होइन, सिधा गरिबमाथिको हमला हो। बस्नेतले विद्यार्थी तथा कर्मचारी संगठनमाथि गरिएका निर्णयहरूले सरकार लोकतान्त्रिक संस्कारतर्फ नभई अधीनतावादी दिशातर्फ उन्मुख भइरहेको आरोप लगाएका छन्। विद्यार्थी र कर्मचारी संगठन खारेज गर्ने जस्ता कदमले स्पष्ट देखाइसकेको छ, यो सरकार लोकतान्त्रिक संस्कारतर्फ होइन, अधीनतावादतर्फ उन्मुख सत्ता हो। त्यस्तै उनले जनताको सहनशीलताको सीमा हुने उल्लेख गर्दै यस्ता निर्णय जारी रहे सरकारप्रति जनसमर्थन घट्ने चेतावनी समेत दिएका छन्। यस्तो जनविरोधी र गरिबमारा शासकलाई जनता चुप लागेर हेर्न सक्ने छैनन्। जनताको धैर्यको सीमा हुन्छ। यस्तै चाल हो भने यो बाले सरकार चाँडै जनताको मनबाट मात्रै होइन, सत्ताबाट पनि गलतिएर सडकमा आउन सक्ने सम्भावना रहेको उनको भनाइ छ। के महेश बस्नेतले भन्छन् कि जनताले यो सरकारलाई मन पराएका छैनन् त? उनी पछिल्लो समयमा भने उछिटो काट्न थालेपछि परेका छन् बालेन शाहको। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीले संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समावेशी राज्य प्रणालीको व्यवस्था गर्न सुझाव दिएको छ। संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल 2082लाई श्रम संस्कृति पार्टीले आज लिखित सुझाव दिएको हो। पार्टी अध्यक्ष हर्क साम्पाङले सार्वजनिक गरेको सुझाव पत्रमा सुझावका विभिन्न 9 बुँदा समेटिएका छन्। जनताद्वारा प्रत्यक्ष चुनिने कार्यकारी राष्ट्रपति, कार्यकारी राष्ट्रपतिले नै पाएका व्यक्तिलाई चुनिने मन्त्री परिषद गठन गर्ने र मन्त्री परिषद चुन्दा समावेशीका आधारमा गर्नुपर्ने श्रम संस्कृति पार्टीको धारणा रहेको छ। त्यसैगरी कार्यकारी प्रमुखका सीमा निर्धारण गर्ने, निरङ्कुशताको व्याख्या गर्ने, कार्यकारी प्रमुख निरङ्कुश बने महाअभियोग लगाउने र संसदमा महाअभियोग पास भए कार्यकारी प्रमुख पदमुक्त हुने व्यवस्था गर्नुपर्ने उनको धारणा रहेको छ। यसैगरी जात जातिका नागरिकहरूलाई राज्यका सबै अङ्गहरूमा सहभागी गराउने, राजनीतिक पद तथा सेना प्रहरी लगायत सबै कर्मचारी संयन्त्रमा सहभागी गराउने व्यवस्था मिलाउन पनि सुझाव श्रम संस्कृति पार्टीले दिएको छ। श्रम संस्कृति पार्टी ले यतिखेर जुन एजेन्डा उठाएको छ त्यो भने पारदर्शी भएको दावी गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दायर रिटमाथि आज सुनाइ नहुने भएको छ। महाधिवक्ता कार्यालयले पेशी स्थगित गर्न निवेदन दिएपछि सुनाइ स्थगित भएको सर्वोच्च अदालत प्रशासनले जानकारी दिएको छ। सुनाइका लागि सर्वोच्च अदालतले पूर्ण इजलास गठन गरेको छ। न्यायाधीशहरू नृपध्वज निरुला, नित्यानन्द पाण्डे र श्रीकान्त पौडेल सम्मिलित पूर्ण इजलास गठन भएको हो। यसअघि न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले सुनाइका लागि विवाद पूर्ण इजलासमा पठाउन आदेश जारी गरेको थियो। महाधिवक्ता कार्यालयले गत पुस 30 गते राजसभा सभापति रवि लामिछाने विरुद्ध यस अघिको सरकारका पालामा लगाइएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन गर्ने निर्णय गरेको थियो। महाधिवक्ता सविता भण्डारीले रवि लामिछाने विरुद्ध लगाइएको अभियोग संशोधनको निर्णय गरेकी थिइन्। अधिवक्ता दिनेश त्रिपाठी, युवराज पौडेल सफल लगायतले महाधिवक्ताको कार्यालयको उक्त निर्णय बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। महाधिवक्ता कार्यालय, विभिन्न सरकारी वकिल कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय समेतलाई रिटमा विपक्षी बनाइएको छ। रिट निवेदनको लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग अपराधको अभियोगलाई कमजोर नबनाउन र कानुनी प्रक्रियामा कुनै पनि अवरोध नगर्न परमादेश माग गरेका छन्। साथै महाधिवक्ता कार्यालयको उक्त निर्णय मुद्दाको अन्तिम निर्णय नभएसम्म कार्यान्वयन नगर्नु र कार्यान्वयन गर्न कुनै पनि कानुनी प्रक्रिया अवलम्बन नगर्नु नगराउन अन्तरिम आदेशको माग समेत गरिएको छ। लामिछानेले आफू विरुद्ध लगाइएका मुद्दामध्ये सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी कसुर गरेको भन्दै सरकारी वकिल कार्यालयले लगाएको अभियोग फिर्ता लिइदिन महाधिवक्ता कार्यालयमा निवेदन दिएका थिए। त्यसपछि महाधिवक्ता भण्डारीले लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन फिर्ता गर्ने निर्णय लिएकी थिइन्। उक्त निर्णय लगतै सर्वोच्च अदालतमा रिट परेको थियो भने उनको अहिलेसम्म फैसला आउन नसक्दा उनको फैसलाले कस्तो काम गर्छ भन्ने आम जनताको चासोको विषय समेत यतिखेर बढिरहेको अवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेनको नीति, बालेन रवि लामिछानेको नीति थोरै पनि विवादमा तानेपछि बहिर्गमन। पछिल्लो समयमा बालेन सरकारले एकपछि अर्को निर्णय गरिरहँदा मन्त्रीहरू विवादमा तानिए तुरुन्तै बर्खास्तको नीति लिएर जनतालाई खुसी पारिरहेको अवस्था छ। प्रधानमन्त्री बालेन शाह र रासपा सभापति रवि लामिछानेले पद छोड्न निर्देशन दिएपछि गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएका हुन्। आफूमाथि उठेका प्रश्नहरूको सार्वजनिक स्पष्टीकरण दिँदै बसेका गुरुङको दुईवटा माइक्रो इन्सुरेन्सको लगानी र शङ्कास्पद देखिएपछि उनलाई हटाउन प्रधानमन्त्री र सभापति रवि लामिछाने सहमत भएका थिए। सुरुमा पार्टीभित्र स्पष्टीकरणको प्रक्रिया मात्र अपनाएर गृहमन्त्री पद चाहिँ सुरक्षित गरिराख्न प्रयत्नमा थिए गुरुङ। तर सार्वजनिक रूपमा सरकार र रासोपाको नीतिगत प्रतिबद्धतामै प्रश्न उठ्न थालेपछि सुदन गुरुङको बहिर्गमनको बाटो तय गरिएको हो। राजीनामा नदिए हटाउने सम्मको तयारी भएपछि सुदन गुरुङले बुधबार दिउँसो प्रधानमन्त्री कार्यालय गएर राजीनामा बुझाएका थिए। गुरुङले सम्पत्ति विवरणमा माइक्रो इन्सुरेन्सको सेयरलाई नदेखाउनु र विवादित व्यवसायी दीपक भट्टसँग सम्बन्धका विषयमा समेत उनले प्रतिवाद गरेका थिए। सेयर किन्नु भनेको कसैसँग साझेदारी गर्नु होइन। यदि त्यसलाई आधार मान्ने हो भने त्यही कम्पनीमा लगानी गर्ने सबैलाई एउटै रूपमा दोषी ठहर गर्नुपर्ने हुन्छ, जुन न्यायोचित होइन, गुरुङले प्रतिवाद गर्दै भनेका थिए। सुरुमा आफ्नो बचाउमा उत्रिएका गुरुङ पार्टीले संरक्षण नगर्ने छनक पाएपछि निर्णय स्वीकार्ने भन्दै राजीनामाको निष्कर्षमा पुगे। उनले भनेका छन्, म यस विषयमा पार्टीले गर्ने हरेक निर्णयको पूर्ण रूपमा पालना गर्नेछु र अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार छु। विगतमा विवादित व्यक्तिहरूसँगको सम्बन्ध र उनको अपारदर्शी आर्थिक स्रोतका विषयमा सञ्चार माध्यममा गत आइतबारदेखि समाचारहरू प्रकाशित हुन थालेका थिए। सञ्चार माध्यम निरन्तर समाचार आइसकेपछि नागरिक तहबाट मन्त्री र स्वयं रासोपालाई सुशासनलाई जोडको प्रश्न उठाएका थिए। सोमबार भएको केन्द्रीय समितिको बैठकमा गुरुङ विषय छलफलको एजेन्डा बनेन, तथापि पार्टीले यस प्रकारले गहन रूपमा लिएको स्वयं सभापति रवि लामिछानेले बताएका थिए। केन्द्रीय समितिको बैठकपछि सभापति रवि लामिछानेले भनेका थिए, उहाँ सुदन गुरुङले एउटा स्पष्टीकरण दिनुभएको छ, अध्ययन हुँदैछ, गर्दैछौँ, पार्टीले पनि हेर्छ, जे हुन्छ विधिसम्मत नै हुन्छ, गलत हुन दिँदैन, पार्टीले हेर्दैछ, यसमा केही चिन्ता गर्नुपर्ने अवस्था छैन। सभापति लामिछानेले प्रश्न उठेका गुरुङमाथि अध्ययन गरिरहेको भनिरहँदा बर्खास्तमा परेका पूर्व मन्त्री दीपक कुमार शाहको प्रसङ्ग जोडेर राष्ट्रपति र उल्टे प्रश्न उठे। पार्टी गृहमन्त्री सुदुङ र सरकारलाई यही प्रकरणबाट चौतर्फी प्रहार हुन थालेपछि सभापति रवि लामिछानेलाई भेट्न गुरुङ पटक पटक भेट्न गए। रासोपा नेताहरूका अनुसार सभापति रवि लामिछाने गृहमन्त्री गुरुङको राजीनामा गराउने पक्षमा सुरुदेखि नै थिए। रासोपा स्रोतका अनुसार प्रधानमन्त्री बालेन शाह गृहमन्त्रीले राजीनामा गराउने पक्षमा सुरुमा थिएनन्। गृहमन्त्री सुदुङसँग जोडेर सरकारले लिएको सुशासनको मुद्दालाई असर पर्न नदिन प्रधानमन्त्री बालेन शाह उनलाई हटाउने निचोडमा पुगेको रासोपाका एक नेताले जानकारी दिएका छन्। उनी भन्छन्, हिजो श्रम मन्त्री दीपक शाहलाई एउटा व्यवहार गर्ने र आज सुदन गुरुङलाई अर्को व्यवहार गर्न मिल्दैन। सुशासनको मुद्दामा हामी निर्मम छौँ भन्ने यो अर्को उदाहरण हो। पूर्व श्रम मन्त्री शाहलाई द्रुत गतिमा निर्णय लिएर उनलाई पदमुक्त गरेको थियो। पूर्व मन्त्री शाहले स्पष्टीकरण दिन सहमत नपाएको गुनासो गरेका थिए। स्वास्थ्य बीमा बोर्डको सदस्यमा श्रीमतीलाई नियुक्ति गरेपछि शाह विवादमा परेका थिए। शाहलाई पदबाट मुक्त गरिएको थियो भने स्वास्थ्य मन्त्री निशा मेहतालाई सचेत समेत गराइएको थियो। त्यही नियम लागू गरेर यतिखेर सुदन गुरुङलाई पनि अब पदमा बस्न नैतिकताले पनि नदिएको देखिन्छ। त्यसले गर्दा पनि सुदन गुरुङलाई अन्तिममा बर्खास्त भन्दा पनि उनलाई राजीनामा दिनको लागि जोड गरिएको थियो र उनले राजीनामा सहस्वीकार्य राजीनामा दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला श्रम संस्कृति पार्टीमा यतिखेर प्रवेशको लहर चल्न थालेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र प्रलोपा छोडेर स्वतन्त्र भएका सुदन किराँतीबीच छलफल भइराखेको छ। सुदन र हर्क एउटै पार्टीमा जाने विषयमा छलफल जारी रहेको नेताहरूले बताउने गरेका छन्। पछिल्लो समय सुदन गुरुङले हर्कसँग छलफल भइरहेको जवाब जानकारी दिएका छन्। उनले सबै कोणबाट नेताहरूसँग छलफल भइराखेको छ। सुदन किराँती सहित केही नेताहरू हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा समावेश हुन लागेको बताइएको छ। हर्कले सुदन किराँतीलाई आफ्नो पार्टीमा आउँदा वरिष्ठ नेताको जिम्मेवारी दिने चर्चा छ। अर्कोतिर आगामी निर्वाचनपछि कोशी प्रदेशको मुख्यमन्त्रीको उम्मेद्वार बनाउने चर्चा पनि चलेको छ। तर यसबारे प्रश्न गर्दा हर्क र सुदन गुरुङ दुवैको सचिवालयले जवाब दिएको छैन। हर्कसँग विभिन्न कोणमा छलफल भइराखेको छ। पार्टी एक भएर जाने निष्कर्षमा पुगिसकेका छैनौँ। सुदन गुरुङको सचिवालयका अनुसार विभिन्न कोणबाट पार्टी एकताको सन्दर्भमा छलफल भइराखेको साँचो हो। तत्काल या केही समय लाग्छ, त्यसको निर्णय भइसकेको छैन। धेरै नेताले सुदन गुरुङसँगै राष्ट्रिय स्वतन्त्र पार्टी छाडेर प्रलोपामा गएका सन्तोष परियार पनि श्रम संस्कृतितिर लाग्ने आकलन गरेका छन्। तर परियारले आफूले प्रलोपा छाडी नसकेको बताउँदै नियोजित हल्ला गरिएको बताए। सुदन किराँतीलाई पार्टीमा भित्राउने विषयमा अहिले हर्क लगायतका नेताहरू छलफलमा जुटेका छन्। पार्टी नेताहरूका अनुसार ललित नक्खीपोठ स्थित किराँत राई यायो ख्याकको भवनमा श्रम संस्कृति पार्टीको केन्द्रीय समिति बैठक बसिरहेको छ। हर्क साम्पाङको सचिवालय बैठकमा किराँती लगायत नेताहरूलाई पार्टीमा भित्राउने कुरा भएको छ। कुन के दिने भन्ने विषयमा पनि उक्त बैठकमा छलफल भइराखेको छ। लामो समयदेखि हर्क र सुदन किराँतीले एउटै पार्टी बनाएर जाने विषयमा पटक पटक छलफल गरेका छन् भने आज भोलिमा नै यसको निर्णय हुने देखिएको छ, जसले गर्दा सुदन किराँती अन्तिम घडीमा आएर श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने लगभग निश्चित भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली वर्तमान चुनौती पार लगाउन पार्टीभित्र एकताको अपरिहार्य रहेको बताउन थालेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान राजनीतिक चुनौतीहरूलाई पार लगाउन पार्टीभित्र एकता अपरिहार्य रहेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा पार्टी मुख्यालय च्यासलमा आयोजित कार्यक्रममा सन्देश पठाउँदै उनले यस्तो बताएका हुन्। अस्वस्थका कारण घरमै आराम गरिरहेका ओलीले आजको कार्यक्रमका लागि सन्देश पठाएका छन्। उनको सन्देश पार्टी उपाध्यक्ष रामबहादुर थापा बादलले वाचन गरेर सुनाएका थिए। पार्टी नेतृत्वमा भएको विभिन्न आन्दोलनले उपलब्धि पनि हासिल गरेको छ, तर पटक पटक पीडा पनि बेहोरेको छ। निरङ्कुशताको अन्त्य र गणतन्त्र स्थापनाका लागि नेतृत्वदायी भूमिका खेल्यो पार्टीले। ओलीको सन्देश सुनाउँदै बादलले भने, मुलुकलाई सुखी नेपाली समृद्ध नेपालको मार्गमा डोहोऱ्यायो। नेकपा एमाले अनेकौं प्रतिकूलता झेलेर यहाँ आएको पार्टी हो। एकताबद्ध भएर गौरवशाली र ऐतिहासिक चुनौती पार गर्नुपर्नेछ। केपी शर्मा ओलीले आफू अस्वस्थ भए तापनि पार्टीले अब एकता बाहेक अरू बाटो रोज्न नहुने र अब एकता गरेर मात्रै देशमा सुशासन ल्याउन सकिने र समृद्ध नेपाल बनाउन सकिने उनको भनाइ छ। यस्तो बेलामा कोही पनि फुट्न नहुने र सबैले अब मिलेर पार्टीलाई एकताबद्ध बनाएर अगाडि जानेको विकल्प नभएको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले भ्रष्टाचार र कुशासनको मुद्दामा पार्टीले कसैसँग सम्झौता नगर्ने बताएका छन्। विराटनगरमा आयोजित कोशी प्रदेश स्तरीय निर्वाचन समीक्षा कार्यक्रममा उनले काङ्ग्रेसमाथि नियोजित रूपमा लगाइएको पुरानो भ्रष्ट र असक्षम भन्ने भाष्य चिर्न अब सुशासनको मुद्दामा पार्टी निर्मम भएर लाग्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सभापति गगन थापाले भनेका छन्, कहिलेकाहीँ सिंह पनि अगाडि जानका लागि दुई चाल पछाडि सर्छ। हामी पनि सङ्गठित हुन र बलियो भएर आउन पछाडि हटेका हौँ। नेपाली काङ्ग्रेसले अब कसैको बैशाखी टेकेर होइन, आफ्नै भुइँमा उभिएर देशको नेतृत्व गर्नेछ। समीक्षा कार्यक्रममा थापाले पार्टीको पहिचान धमिलिएकोमा चिन्ता व्यक्त गरेका छन्। सत्ता गठबन्धनको राजनीतिका कारण जनताले काङ्ग्रेस चिन्नै छोडेको तर्क गर्दै उनले अहिले 10 लाख मतदाता टाढिनुको निर्मम समीक्षा हुनुपर्नेमा जोड दिएका छन्। हामी नेकपा एमाले र माओवादीसँग यति धेरै मिसियौँ कि हाम्रो आफ्नै मौलिकता हरायो। थापाले भने अब चिन्ता गरेर समय खेर फाल्ने होइन, चिन्तन गरेर समाधान खोज्ने बेला आएको छ। प्रविधि र नयाँ पुस्ताको चुनौतीबारे चर्चा गर्दै सभापति गगन थापाले भने, आज कक्षा 9 र 10 मा पढ्ने छोराछोरीले सामाजिक सञ्जालको प्रभावमा परेर घरको महत्त्वको निर्धारण गरिराखेको छ। हामीले टिकटक र फेसबुकको प्रभाव बुझ्न सकेनौँ। पार्टीलाई आधुनिक बनाउन उहाँले 8 लाख क्रियाशील सदस्यता, डिजिटल आइडेन्टिटी र अनलाइन नवीकरणको अवधारणा समेत अगाडि सारेका छन्। काङ्ग्रेस महामन्त्री प्रदीप पौडेल र गुरुराज घिमिरे तथा उपसभापति पुष्पा भूषालले पार्टीलाई फेरि जरासम्म पुर्याउनु पर्ने र 15औं महाधिवेशन मार्फत नेपाली काङ्ग्रेसलाई मुलुकको पहिलो शक्तिका रूपमा उपस्थित गर्ने दृढता व्यक्त गरेका छन्। प्रदेश र स्थानीय सरकार मार्फत सुशासनको नमुना पेश गरेर जनताको मन जित्न थापाले कोशी प्रदेशका कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। पछिल्लो समयमा जुन नेपाली काङ्ग्रेसभित्र फुटको सङ्घार देखिएको छ, त्यसले निकै ठुलो तनाव समेत सिर्जना गरेको छ। किनकि यतिखेर नेपाली काङ्ग्रेसभित्र पूर्णबहादुर खड्का र गगन कुमार थापा बीच एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने, नस्वीकार्ने जुन काम भएको छ, त्यसले भने अब छिटै नै समस्या हल गर्ने बताइएको छ। त्यसैगरी आउनुहोस् आजको अर्को विशेष खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा रहेका व्यवसायी द्वय सुलभ अग्रवाल र दीपक भट्टसँग सम्बन्ध देखिएको भन्दै आलोचना भएपछि बुधबार मात्रै गृहमन्त्रीबाट राजीनामा दिएका सुदन गुरुङले स्थायी लेखा नम्बर प्यान लिएको 12 वर्षसम्म पनि 1 रुपियाँ कर नतिरेको खुलेको छ। आरोप लागेको चौथो दिनमा राजीनामा दिएका मन्त्री गुरुङले करोडौंको सम्पत्ति रहेको विवरण सार्वजनिक गरेको भए पनि उनको अग्रिम कर कट्टी विवरणमा भने शून्य कर तिरेको देखिएको छ।
क्लिकमाण्डुले प्राप्त गरेको गुरुङको अग्रिम कर कट्टी विवरण अनुसार उनले व्यक्तिगत प्यान लिएको 12 वर्ष भयो। 2070 साउन 1 गतेदेखि आज 2083 बैशाख 9 गतेसम्म हेर्दा पनि 1 रुपियाँ कर बुझाएको देखिएन। गुरुङले सम्पत्ति विवरणमा उनले आफ्नो प्यान नम्बर 6014 67 147 उल्लेख थिए, तर उनले हालसम्म गरेका कुनै पनि आम्दानी, नाफा वा सेयर तथा घर जग्गा किनबेचमा कर तिरेको विवरण भने उक्त प्यानको विवरणमा फेला परेको छैन। मन्त्री बनेपछि सुदन गुरुङले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार उनले जग्गा, सेयर खरिद र विभिन्न कम्पनीमा गरेको लगानीबाट करोडौंको सम्पत्ति जोडेका छन्। यसबीचमा उनले दर्जनौं घर जग्गा, सेयर किनबेच गरेका छन् भने ब्याङ्कमा राखेको निक्षेप वा कम्पनीमा गरेको इक्विटी लगानीबाट लाभांश पनि आर्जन गरेको अनुमान लगाउन सकिन्छ। उनको हामी नेपाल नामक संस्था गैर नाफामूलक भएकाले त्यसबाट पनि कुनै पनि लाभ नलिएको अनुमान गर्दा पनि 12 वर्षमा करै नतिर्नु र साथसाथै करोडौं रुपियाँ सम्पत्ति जोडिनु गम्भीर विषय भएको मान्न सकिन्छ। गुरुङले बुझाएको सम्पत्ति विवरण अनुसार होप होल्डिङ्समा 30 लाख रुपियाँ बराबरको 30,000 कित्ता सेयर, लगुम प्रिमियम अपार्टमेन्टमा 57 लाख रुपियाँ बराबरको 57,000 कित्ता सेयर, धितोपत्र बजार दोस्रो बजारमा 2,74,76,200 रुपियाँ र एडभेन्चर भिल्लामा 70 लाख रुपियाँ बराबरको 70,000 कित्ता रहेको देखिएको छ। गुरुङको सम्पत्ति विवरणमा 89 तोला सुन, 5 किलो चाँदी तथा विभिन्न 3वटा ब्याङ्कमा 61,62,000 रुपियाँ नगद रहेको उल्लेख छ। उनले लगुम प्रिमियम अपार्टमेन्टको नाममा 47,79,000 रुपियाँको गाडी खरिद गरेको पनि जनाइएको छ। यति धेरै सम्पत्ति देखाएका गुरुङले यसको स्रोत भने पैतृक रहेको उल्लेख गरेका छन्। गोर्खाको सामान्य परिवारका सदस्य हुन् सुदन गुरुङ। क्लबमा डीजेको काम गर्दा गर्दै हामी नेपाल नामक गैर नाफामूलक संस्थाका अध्यक्ष बनेका गुरुङको नाममा यति धेरै सम्पत्तिको स्रोत के हो भन्दै प्रश्न उठेपछि उनले त्यसको जवाब दिएका थिए। पैसा कहाँबाट आयो भन्ने कुरा अनुमानको होइन, कागज र ब्याङ्क रेकर्डले प्रमाणित गर्ने विषय हो भनेका गुरुङले 1 रुपियाँ पनि कर नतिर्नु कमाईको वैधता हुन सक्ने कुरा होइन। व्यवसायी दय अग्रवाल र भट्टको प्रभावका आधारमा लाइसेन्स पाएको विवादित कम्पनीहरूमा सेयर रहेको पाइएपछि गुरुङको चौतर्फी आलोचना भएको थियो। उनले ती कम्पनीको सेयर सम्पत्ति विवरणमा किन खुलाएनन् भन्ने पनि प्रश्न उठेको थियो। भट्ट र अग्रवालको साझेदार नै भएको भनेर आलोचना भएपछि गुरुङले गृहमन्त्री बनेको 27 दिनमै राजीनामा दिएका हुन्। उनले आफूमाथि निष्पक्ष छानबिनको माग समेत गरेका छन्। विवादास्पद तवरले लाइसेन्स पाएका स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स कम्पनीमा गुरुङको कुल 50,000 कित्ता सेयर रहेको तथ्य सार्वजनिक भएको थियो। यता जो व्यक्ति विरुद्ध सम्पत्ति शुद्धिकरणको अनुसन्धान भइराखेको छ, सोही व्यक्तिसँग गृहमन्त्रीको साँठगाँठ भएको भन्दै उनको राजीनामा मागिएको थियो। भट्टको कम्पनी इन्फिनिटी होल्डिङ्स र सुलभ अग्रवालको शङ्कर ग्रुप सुदनले नेतृत्व गर्ने हामी नेपाल नामक गैर सरकारी संस्थाको ठूलो मध्येका दाता हुन्। सुदनले कोरोना महामारीमा ठूलो आर्थिक सहयोग गरेको भन्दै इन्फिनिटी र शङ्कर ग्रुपलाई सम्मान समेत गरेका थिए। यसले सुदन गुरुङको भट्ट र अग्रवालसँग पुरानो सम्बन्ध रहेको स्पष्ट पार्छ। आफ्नो क्याबिनेटका मन्त्री गुरुङ विवादमा तानिएपछि प्रधानमन्त्री बालेन शाह बालेनले पनि राजीनामा दिन भनेका थिए भने स्पष्टीकरण समेत मागेका थिए। नेपालमा हरेक व्यक्तिले आफ्नो आम्दानी वा सम्पत्तिमा कर तिर्नुपर्ने व्यवस्था छ। सरकारलाई तिर्ने कर प्रत्यक्ष र अप्रत्यक्ष गरी दुई प्रकारको हुन्छ। त्यसमध्ये आम्दानी वा सम्पत्तिमा लाग्ने कर प्रत्यक्ष कर हो। नेपालमा सामान्यतया एक व्यक्तिले पारिश्रमिक कर, व्यवसाय कर र घर बहाल कर, पुँजीगत लाभ कर, लगानीमा कर र आकस्मिक लाभ कर तिर्नुपर्छ। जसअनुसार जागिरेको मासिक तलबबाट निश्चित प्रतिशत कर कट्टी गरिन्छ। कम्पनीहरूको हकमा खुद नाफाका कर तिर्नुपर्छ। घर वा जग्गा भाडामा दिनेले प्राप्त भाडा दरमा कर तिर्नुपर्ने व्यवस्था कानुनमा रहेको छ।